सुदूरपश्चिम यातायात व्यवसायी संघको ना 7 ख 8252 नम्बरको बस आइतबार ढकारी पुगेको थियो। जिल्लाका 10 स्थानीय तहमध्ये सबैभन्दा दुर्गम मानिएको ढकारी गाउँपालिकामा बस पुग्दा अधिकांशले पहिलो पटक बस देख्ने पनि मौका पाएका छन्। गाउँका अधिकांश वृद्ध वृद्धाले यसअघि बस देखेका थिएनन्।
खुसी लाग्यो गाउँमा बस पुग्दा?
खुसी लाग्यो, धेरै खुसी लाग्यो।
लामो समयको प्रयासपछि गाउँमा बस पुर्याउन सफल भएकोमा गाउँपालिकाका अध्यक्ष धनबहादुर बुढा पनि खुसी देखिन्छन्। बस गाउँमा पुर्याउनका लागि सडक निर्माण गर्न ठूलो सङ्घर्ष गर्न परेको उनी बताउँछन्।
भोलि अहिले घर बनाएर भोलि फाल्नुभन्दा यो सदाको लागि होस् भनेर हामी त्यो किसिमको एस्टिमेट बनाएर त्यो किसिमको बाटो चौडा बनाउनु पर्ने अवस्था त्यसरी आयो।
सडक बनाउनको लागि स्थानीय व्यक्तिहरूको जग्गा लिनुपर्ने भएकोले बाटो खोल्न कठिनाई भएको सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष पुष्प भण्डारीले बताए। दशैंको बेला गाउँमा बस पुर्याउने लक्ष्य भए पनि स्थानीयलाई मनाउन समय लागेको उनले बताए।
गाउँपालिका अध्यक्षसँग पनि परामर्श लिँदा लिँदै अब हाम्रो लक्ष्य आज किनभने ढकारी गाउँपालिकामा हामीले बस पुर्याउँछ।
बस पुगेपछि गाउँमा विकासको लागि बाटो खुलेको र अब बिजुली टेलिफोनका लागि पहल गर्न लागि पनि उनले बताए। 21,562 जनसङ्ख्या रहेको ढकारीका स्थानीयहरू यसअघि तराई झर्नका लागि दैलेखको टुनी बगर, सुर्खेतको गुठु र जिल्ला सदरमुकाम मंगलसेन पुगेर बस चढ्ने गरेका थिए। बस चल्दा त्यहाँका अमगाउँ, सेरा, मोय, लामबाटा, ड्वाटेगडा, भीमड, धौला, तिखान, टिमु, डुफा, थारम, ढिल्की लगायतका दर्जनौं विकट गाउँका स्थानीयलाई सहज भएको छ।